ल, सो आजको यस क्लासमा म एउटा मोस्ट इम्पोर्टेन्ट टपिक लिएर उपस्थित भएको छु, जुन चाहिँ पास्टमा सोधेको प्रश्न रहेको छ। Enlist the name, types and functions of cranial nerves। हाम्रो बडीमा चाहिँ 12 पेयर क्रेनियल नर्भ्स रहेका छन् है, र त्यो क्रेनियल नर्भ्सहरूको नाम तपाईँले परीक्षामा सोधिरहेको हुन्छ। त्यसैले तपाईँहरूले यो चाहिँ सम्झिनुपर्छ र कसरी सम्झिने त्यो पनि तपाईँहरूलाई म सिकाउँछु है। सो इक्जाममा कसरी लेख्ने त्यो सबै कुराहरू म देखाउँछु। तपाईँहरूले यसलाई टेबल बनाएर चाहिँ इक्जाममा प्रस्तुत गर्नुहोला। ओके, ल, सो सबै टेक्निक्सहरू म तपाईँहरूलाई दिन्छु, नआत्तिनु होला है त। ल, सो एकदमै मजाले हामी सबै कुराहरू सल्भ गर्छौँ, एकदमै ध्यानपूर्वक हेर्नुहोस् ल। सो हेर्नुहोस्, सुरुमा हामीले लेख्नुपर्छ, यसरी टेबल बनाउनुहोस् सुरुमा। ल, यसरी टेबल बनाउनुहोस् अनि यहाँ लेख्नुहोस् क्रेनियल नर्भ, क्रेनियल नर्भ्स, अनि यता लेख्नुहोस् टाइप्स, यता लेख्नुहोस् फङ्सन। ओके, अनि यसलाई स्केलिङ गर्नुहोस् मजाले। इक्जाममा पनि यसरी नै रिप्रेजेन्ट गर्नुहोला। ओके, ल, यसरी नै रिप्रेजेन्ट गर्नुहोला। अनि त्यसपछि क्रेनियल नर्भलाई सम्झिनको लागि तपाईँले मेरो एउटा सानो ट्रिक चाहिँ अपनाउन सक्नुहुन्छ। मैले चाहिँ सम्झेको भनेको OOOTT अनि AFV भनेर सम्झेको छु। त्यसपछि GVAH, यसरी अगाडि अगाडिको टर्म्सलाई मैले सम्झेको छु। तपाईँहरूले पनि यसरी सम्झिन सक्नुहुन्छ, तर आफ्नै तरिकाहरू हुन्छ जुन चाहिँ तपाईँले आफैले नेमोनिक्स बनाएर चाहिँ पढ्न सक्नुहुन्छ। थुप्रै टेक्निक्स हुन्छ, सबैको आफ्नो टेक्निक्सहरू हुन्छ। मैले यसरी सम्झेको छु, OOOTT AFV, अनि जीबाट ग्लोसोफ्यारेन्जियल, भीबाट भ्यागस, एबाट एसेसरी अनि एचबाट हाइपोग्लोसल, यसरी चाहिँ सम्झेको छु है। र सुरुमा यो ओ भनेको के आउँछ, तिनटै ओ छ, यताउता हुन सक्छ सर भनेर भन्नुहुन्छ भने सुरुमा चाहिँ तपाईँको हेर्नुहोस्, सुरुमा अल्फ्याक्ट्री पर्छ, अल्फ्याक्ट्री पर्छ, त्यसपछि अप्टिक। सो ओ त सेम छ, तर यल अगाडि आउँछ पी भन्दा, त्यसैले अल्फ्याक्ट्रीलाई अगाडि लेख्ने अनि अप्टिक्स आउँछ। त्यसपछि यो सकिएपछि अनि त्यसपछि ओकुलोमोटर लेख्ने, यो भनेको ओकुलोमोटर हो। र तपाईँहरूले कुन चाहिँ सेन्सरी हो, कुन चाहिँ मोटर हो, कुन चाहिँ मिक्स्ड हो सम्झिनको लागि सेन्सरी 1, 2, 8 नम्बरको जुन छ क्रेनियल नर्भ, त्यो चाहिँ सेन्सरी हो। र मिक्स्ड भनेको 5, 7, 9, 10, 5, 7, 9, 10 नम्बरको जुन क्रेनियल नर्भ छ त्यो मिक्स्ड हो। र बाँकी बचेका रिमेनिङ जुन बचेका छन् नि त्यो चाहिँ मोटर भयो है। यसरी सम्झिनु पर्यो कि तपाईँहरूले। कति सजिलो तरिका मैले बताइदिएँ। योबाट तपाईँले क्रेनियल नर्भ 12 वटा सम्झिनुभयो, अनि यसबाट सेन्सरी नर्भ्स, यसबाट मिक्स्ड, अनि बाँकी बच्यो मोटर। सो क्रेनियल नर्भ्सको नाम लेखिहालौँ। 1 number olfactory nerve, 2 number optic nerve, 3 number oculomotor nerve, OOO भयो, OOO, अनि त्यसपछि TTT, TT है। टीबाट तपाईँको ट्रोक्लियर, ट्राइजेमिनल है, अनि त्यसपछि AFV, AFV है। र 10 नम्बर सबैले यादै हुन्छ भ्यागस भनेर है। सो यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। सबभन्दा ठुलो नर्भ भनेको भ्यागस हुन्छ। एबाट के हुन्छ, एब्ड्युसेन्स हुन्छ। एकचोटि प्र्याक्टिस गर्नुपर्छ है यो कपीमा लेखेर, अनि मात्र हुन्छ। फेसियल हुन्छ बीबाट, भेस्टिबुलो कोक्लियर, भेस्टिबुलो कोक्लियर। अनि 9 नम्बरमा ग्लोसोफ्यारेन्जियल, जीबाट ग्लोसोफ्यारेन्जियल, ग्लोसोफ्यारेन्जियल। 11 नम्बरमा एसेसरी, एबाट एसएसइएसएस ओआर एसेसरी। र 12 नम्बरमा हाइपोग्लोसल, हाइपोग्लोसल। यसरी चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ है। बुझ्नुभयो? 10 नम्बरको प्रायः सबैले याद हुन्छ। सो 10 नम्बरको तपाईँले सम्झिन सक्नुहुन्छ। भ्यागस सबभन्दा ठुलो हाम्रो क्रेनियल नर्भ भ्यागस भयो हैन। सो यसरी चाहिँ तपाईँहरूले क्रेनियल नर्भ सम्झिन सक्नुहुन्छ। र टाइपमा मैले भनिसकेँ है, 1 2 8 भनेर मैले के भनेको थिएँ, सेन्सरी हो। सो यो 1 नम्बरमा सेन्सरी भइहाल्यो, यो पनि सेन्सरी। 8 नम्बर खोज्ने कहाँ गयो 8 नम्बर, यो पनि सेन्सरी भयो है। 1 2 8 को काम खत्तम। अब 5 7 9 10, अब 5लाई खोज्ने कहाँ गयो 5, 5 ट्राइजेमिनल नर्भ यहाँ छ 5 नम्बर। यो चाहिँ अब के भयो, मिक्स्ड भयो। 5 7 7 मिक्स्ड भयो है। 5 मिक्स्ड, 7 मिक्स्ड, 5 7 9, 9 कहाँ गयो, यहाँ गयो मिक्स्ड। अनि 10 कहाँ गयो, यो पनि मिक्स्ड। बुझ्नुभयो? र बाँकी जति पनि बच्यो त्यो के हो ल भन्नुहोस् त, मोटर भयो। आँखा चिम्म गरेर लेख्नुहोस् न के छ र, यो हो तरिका याद गर्ने के। बाँकी जति छ खालि मोटर लेखिदिनुहोस्। बुझ्नुभयो? ल यिनीहरू सबै मोटर नर्भ भएन। ओके, अब फङ्सनको कुरा आयो र जति पनि यहाँ छन् 12वटा, त्यसमध्ये जुन मिक्स्डवाला छन् नि, मिक्स्डको दुईटा फङ्सन हुन्छ, किनकि त्यसमा सेन्सरी र मोटर दुइटै कम्बाइन छ, त्यसैले त्यसको दुईटा फङ्सन हुन्छ है। बुझ्नुभयो कि नै ल भन्नुहोस् त। र यति कुरा मध्ये तपाईँले केही कुराहरू बुझाइदिन्छु मैले। जसरी यो अल्फ्याक्टरी, अल्फ्याक्टरी भनेको स्मेलसँग रिलेटेड छ कि बासना सुगन्धसँग। अप्टिक भनेको आँखासँग रिलेटेड छ, यो बुझ्नु पर्यो है। ओके, र ओकुलोमोटर भनेको आँखा, ओकुलो आँखासँग सम्बन्धित छ कि, ओकुलर भन्छ नि आँखालाई, सुन्निएछ कि नै टर्मैबाट बुझिन्छ है। अल्फ्याक्ट्रीमा नझुकिनु होला, ओकुलोमोटर सम्झेर यसलाई आँखा नबुझिदिनु होला, यो स्मेलसँग सम्बन्धित छ। अप्टिक र ओकुलोमोटर यो आँखासँग सम्बन्धित छ के है। सो यो अप्टिक भयो भिजनको लागि, हेर्नुहोस् अप्टिक केमा हेल्प गर्छ, भिजनमा हेल्प गर्छ है। अल्फ्याक्ट्री केमा, स्मेलमा हेल्प गर्छ। ओकुलो मोटर, मोटर भनेको मुभमेन्ट के भनेको यो चाहिँ आई मुभमेन्टमा हेल्प गर्छ, आई मुभमेन्टमा हेल्प गर्छ। त्यसपछि आयो ट्रोक्लियर, यो पनि चाहिँ आँखासँग सम्बन्धित रहेको छ ट्रोक्लियर है। ट्रोक्लियर भनेको यो चाहिँ आईसँग रिलेटेड यो पनि छ 4 नम्बरको, यो चाहिँ आई मुभमेन्टमा हेल्प गर्छ, कन्ट्रोल गर्छ आई मुभमेन्ट, I movement. अर्को ट्राइजेमिनल, 5 नम्बरमा ट्राइजेमिनल छ, मिक्स्ड छ। अब यो मिक्स्ड भइसकेपछि यसको दुईटा फङ्सन, सेन्सरी र मोटर दुईटा फङ्सन है। ट्राइजेमिनलको अब दुईटा फङ्सन। सो यसले सेन्सेसन पनि क्यारी गर्छ ब्रेन कहाँ है। सेन्सरी भनेको के हो, सेन्स अर्गनलाई ब्रेन कहाँ लैजाने। सो यसले के गर्छ, Transmit signal from face, teeth, gum to brain, brain कहाँ लैजान्छ है। र मोटर, मोटर भनेको मुभमेन्टमा अलवेज। सो जुन चुइङ गर्ने खाने जुन मसल हुन्छ नि, म्यास्टिकेसन मसल भन्छ के हो, त्यसलाई कन्ट्रोल गर्छ। So control चपाउने के मसल हुन्छ नि, म्यासेटर भन्छ हो, कन्ट्रोल च्युइङ मसल्स, ओके, जसलाई म्यासेटर भन्छौँ। अर्को छ एब्ड्युसेन्स, यो पनि आँखासँग सम्बन्धित छ है, I movement. अहिले म लास्टमा एउटा कुरा भन्छु, तपाईँले यो आई मुभमेन्टवाला सब एक ठाउँमा चाहिँ सम्झिनु पर्यो है, जसरी मिक्स्ड र मोटर सम्झेको त्यसरी नै। अब फेसियल हेर्नुहोस्, फेसियल भनेको अनुहार भनेको पक्कै पनि यो अनुहारसँग सम्बन्धित भयो है। सो अनुहारको एउटा सेन्स अर्गन ब्रेन कहाँ लाग्छ होला, अर्को अनुहारको मुभमेन्टसँग रिलेटेड होला, पक्कै पनि यही हुनसक्छ हैन, दुईटा कम्बाइन छ, यो मिक्स्ड छ। सो एकदमै ध्यान दिएर हेर्नुहोस्। सो फेसियलमा एउटा सेन्सरी आउँछ, सेन्सरी र अर्को मोटर, सेन्सरी र मोटर। सो यो चाहिँ फेसियल जुन छ एउटा चाहिँ फेस मुभमेन्ट गराउँछ, फेस मुभमेन्ट है, र सेन्स अर्गन लैजान्छ कि फेसबाट, फेस एरियाबाट सेन्स अर्गन ब्रेनमा। सो यो चाहिँ टेस्टसँग सम्बन्धित भयो, टेस्ट सेन्सेसन, बुझ्नुभयो। एउटा चाहिँ टेस्ट सेन्सेसन क्यारी गर्यो ब्रेन कहाँ, अर्को चाहिँ फेस मुभमेन्टमा हेल्प गर्यो। अर्को हेर्नुहोस् भेस्टिबुलो कोक्लियर, यो भेस्टिब्युल कानमा हुन्छ कि, भेस्टिब्युल र कोक्लिया भन्ने तपाईँले सुन्नुभयो होला, पक्कै पनि सुन्नुभयो होला है। भेस्टिब्युल यसले ब्यालेन्सिङमा हेल्प गर्छ के, भेस्टिब्युल जुन छ नि कानमा हुन्छ, ब्यालेन्सिङमा हेल्प गर्छ, ब्यालेन्सिङमा हेल्प गर्छ। र अर्को कोक्लिया जुन चाहिँ हियरिङमा हेल्प गर्छ, कोक्लिया हियरिङमा हेल्प गर्छ, भेस्टिबुलो कोक्लियर, भेस्टिबुलर कोक्लियर, कोक्लिया हियरिङमा। So it helps in balancing and hearing directly तपाईँहरूले लेख्न सक्नुहुन्छ यहाँ, तपाईँले छुट्याएर लेख्नु पर्दैन के यहाँ है। सो केमा हेल्प गर्छ? हियरिङ एन्ड ब्यालेन्सिङमा, ब्यालेन्सिङमा हेल्प गर्छ। अर्को फेरि मिक्स्ड आयो, हेर्नुहोस् त, मिक्स्डमा दुईटा फङ्सन हुन्छ, अलवेज तपाईँहरूले यो कुरा बुझ्नु पर्यो है। एउटा सेन्सरी आउँछ, अर्को मोटर आउँछ। सो ग्लोसो भनेको यो टङसँग रिलेटेड छ र यो फ्यारिङसँग है। त टङको कुरा के हो, टङले केमा हेल्प गर्छ त? सेन्स अर्गनमा योले टेस्ट चाहिँ ब्रेन कहाँ पुर्याउँछ हैन, त्यही त हो। त टेस्ट सेन्सेसन, टेस्ट सेन्सेसनमा हेल्प गर्छ। अनि मोटरमा के गर्छ? फ्यारिङ्सको मुभमेन्टलाई कन्ट्रोल गर्छ है, फ्यारिङ्सको मुभमेन्टलाई कन्ट्रोल गर्छ, हेल्प इन सेलोइङ अथवा हेल्प्स इन स्यालोइङ, ओके। सो यो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को भ्यागस, भ्यागस पनि मिक्स्ड छ, भ्यागस पनि मिक्स्ड छ। भ्यागस हेर्नुहोस्, भ्यागस चाहिँ यो चाहिँ हार्ट रेटहरूलाई रेगुलेट गर्छ, डाइजेसनलाई, र सेन्स अर्गन क्यारी गर्छ इन्टर्नल अर्गनको है। भ्यागसले इन्टर्नल अर्गनको सेन्स जुन हुन्छ नि, सेन्सरी सिग्नललाई, त यसको सेन्सरी र मोटर। सो भ्यागसले के गर्छ? Carry sensory signal from internal organ to brain, brain कहाँ लैजान्छ। अर्को छ मोटर, अब यो मोटरले के गर्छ? कन्ट्रोल गर्छ हार्ट रेटलाई, regulate heart rate, digestion and other functions, and other function. यो चाहिँ कपीमा लेख्नु होला है, मैले भन्दै क्रममा तपाईँहरूले कपीमा यसलाई लेख्नु होला अनि आफैले 4-5 चोटि पनि प्र्याक्टिस गर्नु होला।
एसेसरी नर्भ हो के छ फङ्सन? यहाँ मोटर हो, यो भनेको एउटै फङ्सन यसको छ है, नझुक्किनु होला। सो यसले के गर्छ? एसेसरीले HEAD head, pharynx, larynx movement control गर्छ है। टाउको मुभमेन्ट गर्नुहुन्छ, फ्यारिङ्स, ल्यारिङ्स है, यिनीहरूको सबैमा मुभमेन्टमा हेल्प गर्छ ल्यारिङ्स। ओके, हाइपोग्लोसल, ग्लोसल भनेको टङसँग रिलेटेड हो, मैले भनेको थिएँ कन्ट्रोल टङ मुभमेन्ट। सो हेर्नुहोस् त, यहाँ सबै सिम्पल छ कि। हेर्नुहोस्, जिब्रोको अर्को नाम चाहिँ ग्लोसल भन्छ कि है, जिब्रोलाई ग्लोसल भन्छ र यसैको इन्फ्लामेसनलाई ग्लोसाइटिस भन्छ के। सो टङ अलवेज ग्लोसलसँग अथवा ग्लोसासँग रिलेटेड हुन्छ, यो चाहिँ तपाईँले बुझ्नुहोला है, बुझ्नुभयो? ओके, सो यति कुरा हो। यो भ्यागस जुन छ, यो भ्यागसमा पनि झुक्किनुहुन्छ, यो इन्टर्नल अर्गन्सहरूलाई कन्ट्रोल गर्छ है, यो इन्टर्नल अर्गन्ससँग रिलेटेड छ। ग्लोसोफ्यारेन्जियल, फ्यारिङ्स र ग्लोसल भनेको टङ, भेस्टिब्युल र कोक्लिया दुइटै हियरिङ पार्ट हो, भनेको एउटा ब्यालेन्सिङमा हेल्प गर्छ, अर्को हियरिङमा हेल्प गर्छ। फेसियल भनेको एउटा टेस्टमा हेल्प गर्छ अनि अर्को फेसियल मुभमेन्टमा हेल्प गर्छ। एब्ड्युसेन्स I मुभमेन्टमा हेल्प गर्छ। अब आई मुभमेन्ट कुन कुन छ तपाईँले अब यहाँबाट ट्याक्क लाएर तपाईँहरूले टिपिहाल्नु पऱ्यो कि है। सो I movement हेर्नुहोस् त, ओकुलो मोटर, यो त ओकुलो भनेको आँखा, मोटर भनेको मुभमेन्ट भइहाल्यो। तपाईँले झुक्किने भनेको यहाँ हल्का हो है, ट्रोक्लियरमा झुक्किनुहुन्छ है। अनि अर्को चाहिँ I movement एब्ड्युसेन्स। सो तपाईँले 3 4 6 भनेर, 3 4 6 भनेर चाहिँ सम्झिदिनुहोस् I movement. आँखा चिम्म लाएर इक्जाममा आयो भने 3 4 6 नम्बरको फङ्सन चाहिँ तपाईँहरूले आफैले I movement मजाले लेख्न सक्नुहुन्छ है। 3 4 6 नम्बरको फङ्सन के हो त? I movement, ट्याक्क अगाडि नै लेखिहाल्नु। यति सकिन्छ ल भन्नुहोस् त। यति लेखे बापत तपाईँले कतिमा सोध्छ? यो चाहिँ लङैमा सोध्छ कि लङ क्वेसन 7 मार्क्समै सोध्छ है। यसरी नै तपाईँले ट्याक्क लगाएर लेख्नुपर्ने हुन्छ, एकदम सजिलो छ, आफ्नै तरिकाले तपाईँहरूले सम्झिन सक्नुहुन्छ, एकदमै इम्पोर्टेन्ट छ। ओके, ल सो आशा छ तपाईँहरूले मजाले बुझ्नु भएको छ। मैले भनेको कुराहरू सबै कपीमा लेख्नु होला। यहाँ मैले डाइरेक्टली एक एक वर्डमा लेखिदिएको छु, तपाईँहरूले सजिलो हुन्छ सम्झिन। तर परीक्षामा लेख्दाखेरि यहाँ तपाईँले लेख्नु होला, it is responsible for sense of smell, it helps or control vision है, it helps in vision भनेर लेख्नु होला है, it control eye movement, it control eye movement भनेर है, बुझ्नुभयो? I बल मुभमेन्टमा हेल्प गर्छ भनेर लेख्न सक्नुहुन्छ। I movement भन्दा पनि I बल मुभमेन्ट लेख्नु है, I ball movement. Clear? ल सो स्क्रिनसट गर्नुहोस् अनि कपीमा लेखेर ट्याक्क लगाएर चाहिँ ल्याङ्ग्वेज मिलाएर लेख्नुहोस् अनि यही तरिकाले पढेर जानु होला। इक्जाममा सोध्ने चान्सेस एकदमै म्याक्सिमम।